10% नोक्सान हुन्छ। 10% नोक्सान छ कुनै सामानलाई बेच्दाखेरि। 150 बढी लिन सकेको भए 20% नाफा हुने थियो भनेपछि प्रतिशत कति बढ्यो त? 10% नोक्सान थियो, अब यो 20% नाफा गयो भनेपछि त यो 30% हो। 30% चेन्ज भनेको 150 भयो हो नि त। 10% नोक्सान थियो सुरुमा, अब 150 लिँदाखेरि 20% नाफा भयो भनेपछि 20% नाफा भयो, 10% कमबाट 20% नाफा भयो भनेपछि 10% यो नोक्सानलाई रिकभर गरेको 10% प्लस नाफा 20% गरेपछि 30%, 30% भनेको 150 हो भनेपछि क्रय मूल्य कति होला भनेपछि क्रय मूल्य त 100% हो भनेपछि 30% बराबर 150 हुन्छ भने 100% भयो भनेको यो एक एक नियमअनुसार यसरी हुन्छ। गर्दाखेरि 500 भयो, त्यसको क्रय मूल्य 500 हो। यसले 15% नोक्सानमा टिभी बेचेछ। यदि सो टिभीमा 1000 बढी लिन सकेको भए 5% नाफा हुने थियो भने टिभीको क्रय मूल्य कति हो? सेम प्रश्न हो। 15% सुरुमा नोक्सान छ तर 1000 अलि बढी लिन सकेको भए त 5% नाफा हुने थियो भनेपछि कति प्रतिशत चाहिँ त्यो बढी कति प्रतिशत चेन्ज भएछ भन्दाखेरि 15% रिकभर गरेको प्लस 5% नाफा भनेपछि 20% भनेको त 1000 रहेछ भनेपछि त 100% भनेको 5000 रहेछ भनेपछि त्यसको क्रय मूल्य।